सामुदायिक विद्यालयमा माध्यमिक तहमा प्राविधिक विषय पढाइ हुन थालेपछि विद्यार्थीको आकर्षण बढेको छ। प्रयोगात्मक सिकाइ हुने हुँदा घोकेर वा कण्ठ पारेर पढ्न नरुचाउने विद्यार्थीहरूका लागि समेत यो विषय छनौटमा परेको छ।
लुम्बिनीटारमा रहेको मनकामना रत्न अम्बिका माध्यमिक विद्यालयमा कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङ पठन पाठन हुन्छ। त्यस्तै महेन्द्रमाईमा कृषि जातीय आइएससी एजीको पठन पाठन हुन्छ। यी बाहेक 6वटा सामुदायिक विद्यालयले प्राविधिक शिक्षाको पठन पाठन गराउँछ। ज्ञान केन्द्रित सिकाइभन्दा सिप विकास हुने र रोजगारीको अवसर सुनिश्चित हुने भएकाले यसप्रति विद्यार्थीको आकर्षण बढेको छ।
सरकारी स्कुलमा प्राविधिक शिक्षा आएकोले यहाँका विद्यार्थीहरू टाढा गएर धेरै खर्चमा पढ्नु पर्यो। त्यही भएर विद्यार्थीहरू धेरै यही स्कुलमा आकर्षित।
सरकारी विद्यालय भन्न बित्तिकै सहरी क्षेत्रका धेरै अभिभावकमा नाक खुम्च्याउने प्रवृत्ति छ। त्यही कारण सहरी क्षेत्रका अधिकांश सरकारी विद्यालयमा समेत विद्यार्थीको अभाव छ। तर सङ्खुवासभाका यी विद्यालयमा भने विद्यार्थीको चाप थेगी नसक्नु छ। मनकामना रत्न अम्बिका माविमा मात्रै 1231 विद्यार्थी अध्ययनरत छन्। त्यसमध्ये 117 जना प्राविधिक धारमा अध्ययनरत छन्।
सिप सहितको क्षमता विकास गर्न सक्छन्, नम्बर 1। नम्बर 2, सिप सहितको क्षमता विकास गरिसकेपछि उनीहरू स्वरोजगार हुने र रोजगार बढी मात्रामा प्राप्त गर्ने सम्भावना रहन्छ।
नियमित शिक्षक उपलब्ध हुने, सिकाइ केन्द्रित पठन पाठन, पर्याप्त भौतिक पूर्वाधार र शैक्षिक सामग्रीका कारण पनि विद्यार्थी सन्तुष्ट छन्। अङ्ग्रेजी माध्यममा पढाइका कारण अभिभावकको रोजाइमा पनि यी विद्यालयहरू परेका हुन्। सङ्खुवासभाका सामुदायिक विद्यालय।